नमस्ते, म डाक्टर दीपक मल्ल। कोही कोही मधुमेहका बिरामीहरू चाहिँ अरूले खाएको खानेकुराहरू, घरमा ल्याएका सबै खानेकुराहरू चाहिँ आफूले खान पाइनँ भनेर एकदमै सानो मन गर्ने र आफूले आफूलाई म त कस्तो अभागी रहेछु भनेर भनेको सुनेको छु। मैले भन्छु मधुमेहका बिरामीहरूलाई, यदि तपाईँहरूले चाहिँ त्यो बोतलका पानीहरू, रातो निलो हरियो रङका पानीहरू स्वादको लागि मात्र जो खानेकुराहरू खाइएको छ, डब्बाका खानेकुराहरू, प्लास्टिकभित्रका खानेकुराहरू, जाँड रक्सी चुरोट सुर्तीहरू र त्यसबाट बनेका अनेक तपाईँलाई हानि गर्ने खानेकुराहरू तपाईँको मुखमा परेको छैन भने सबभन्दा भाग्यमानी र एकदमै खुसी मान्छे भनेको तपाईँहरू नै हो। तपाईँहरू भनेको एउटा पँधेराबाट क्वात्त मुखमा यसरी पानी खाने मान्छे, आफ्नै करेसा बारीमा फलेको तरकारीहरू दाउरोको आगोमा त्यो कालो कराईमा मजाले पकाएर खाने मान्छे हो तपाईँ। आफूलाई भोक लाग्दाखेरि कोदाको रोटो, फापरको रोटो त्यो सिलौटोमा पिसेको अचारसँग डोबेर चस्स खाने मान्छेहरू तपाईँहरू हो। त्यसैले यो सहरमा आएर मैले यो खान पाइनँ त्यो खान पाइनँ भनेर सानो मन कहिले पनि नगर्नुहोला। मैले खाएर रोगाएर घर परिवारसँग टाढा भएको मान्छेहरू देखेको छु र आफ्नो जीवनमा, आफ्नो परिवारमा, घरमा जे पाक्छ एउटा खुसी परिवार भएर जे छ त्यही खाएका मान्छेहरू पनि राम्रोसँग खुसी र निरोगी भएको पनि देखेको छु।